छु म है। अब योपालि भोट कसलाई दिन्छौ भनेर है। अब योपालि केलाई भोट हाल्छौ?
अब जुम्ला गेलेन्द्र शाहीलाई, अब सिमी।
ल ठुलो मम्मी, योपालि भोट केमा हाल्नुहुन्छ हजुर?
अहिले हलोमा हाल्ने, जुम्ला गेलेन्द्र शाहीलाई।
अनि योपालि भोट चाहिँ केलाई केमा हाल्ने?
काङ्ग्रेसले हाल्ने।
बाजे, केमा भोट हाल्न चाहनुहुन्छ योपालिको चुनावमा?
म त बचपन त काङ्ग्रेसको मान्छे, म काङ्ग्रेसमा हाल्छु नि।
सो फाइनली गाइज, म चाहिँ अहिले उठ्दैछु है भिडियो बनाएर आज चाहिँ। अनि हेर्न सक्नुहुन्छ आज बिहान कति बजे उठ्या हो, 8:22, 12 बजे उठिन्छ। ओछ्यानको हालत यस्तो, पढ्ने मनै लाग्दैन, इक्जाम नजिक आउन लागिसक्यो। बाहिरको यस्तो छ, रौँ कस्तो भयो होला। सो आज चाहिँ म रौँ काट्छु है, यस्तो छ क्या। So hey guys, good morning, welcome to my new video in my Kaji Dai vlog. So आजको भिडियो स्टार्ट हुँदैछ मेरो हाम्रो घरदेखि र एका बिहान 8 बजेबाट है। हेर्न सक्नुहुन्छ है, गोरो हुनलाई मान्छे यस्तो गरिरहन् क्या हाम्रा घर। बिहान बिहान उठेको, म उठेकै छैन, यसले मुखमा मेकअप घसिसकिसक्यो बहिनीले चाहिँ। अँ भन भन, के आउन्न र है। बिहान बिहानै हाम्रा भाइ बहिनी पढिरहन्। अनि हाम्रो होम वर्कआउट गर्ने सामानहरू भनौँ, यहीँ गर्छौँ। पुलअप हान्ने म चाहिँ 15 हान्छु आजभोलि। सो है, अनि आज चाहिँ शनिबार, अनि अब त्यति छिटो चाहिँ उठ्ने कुरो भएन। अब शनिबारको दिन त्यही 8:12मा उठ्यो। अनि अहिले चाहिँ हाम्रो निमुको रुख यही हो होइन, त्यहीको एउटा ऊ निकालेर दाँत माझ्दैछु, गोरो हुन्छ गरेर क्या होइन, त्यही भएर। सो अनि त्यही हो गाउँघरमा अब आजभोलि काम चाहिँ जस धेरै छैन, ठिक ठिकै छ है। अनि यहाँ हेर्न सक्नुहुन्छ, हिजो हाम्रो बज्यैले बेसार उ गरेर सुकाएछन् क्या यहाँ होइन। बिहान बिहानै उठेर यसो शुभ बिहानी भन्दै दाँत साँत माझ्दै। अनि अब एकचोटि म पुलअप हान्छु है, यहाँ छ त त्यसमा कति हान्छु ल, एकचोटि चाहिँ पुलअप हान्छु है अहिले क्यामेरा यहाँ राखेर ल है। अनि आजभोलि चाहिँ हाम्रो गाउँघरतिर तोरी काटेर चुटचाट गरेर त्यसलाई सुकाउने काम चाहिँ चलिरहेछ है। त्यसैले म चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कट्टा माथि सारिरहेको छु है। सो अब चाहिँ म पुलअप हान्न गइरहेको छु र पुलअप धेरै हान्न त सक्दैन, बट थोरै थोरै बढीमा 14-15 जति हान्छु है। सो त्यति धेरै त छैन म, बट पछि हुन्छ होला, बट अहिले चाहिँ छैन है। सो फाइनली अब चाहिँ म कपडा धुन्छु है अब चाहिँ। अनि पछि चाहिँ हेयर कटिङ गर्न जानुपर्ने हुन्छ। कपडा चाहिँ यस्तो छन् के ल होइन, यस्तो छ कि यस्तो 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 यस्तो। मलाई चाहिँ लाज लाग्छ है भिडियो बनाउन, त्यही भएर त्यति उ गर्दैन कि घरमा होइन। अनि अहिलेसम्म आउँदै सुतेखान्। सो अब चाहिँ म ड्रेस यहीँ छन्, हेर्न सक्नुहुन्छ। अब यही ड्रेस धुनुपर्ने हुन्छ।
A few moments later.
So hey guys चाहिँ अहिले चाहिँ मैले आधी कपडा धोएको छु र यता हेर्न सक्नुहुन्छ हाम्रो निर्वाचन प्रहरी। म चाहिँ अहिले क्याप लगाऊँ है। अनि एउटा हाम्रो दाइ चाहिँ त्यहाँ सतिँदै हुनुहुन्छ त्यहाँभित्र। अनि एउटा लौ हेर।
खान्न है भित्र। अहिले आएपछि दुइटैको सँगै भिडियो बनाउँछ है, कस्तो देखिन्छ है। ऊ आइसके।
कलर मिलाए है।
ल यता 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 ल है। फुल्यो हेर नि लै लै। ल यता कान्छी। ल ल दुईटा निर्वाचन प्रहरी भएर अब यस्तो अब टोपी चाहिँ दिनु पर्यो।
उता हेर त।
ल ल ल है गई। अब जान लागिसक्यो यिनीहरूलाई ढिलो भयो, 10 बजे बोला तर 9:45 सम्म भइसक्यो। ऊ त्यहाँ आउँदैछन् आधा बाटोमा। ल ल गए निर्वाचन प्रहरीहरू।
कस्तो राम्रो देख्छ तिम्रो गोल टाउको।
सो हे गाइज चाहिँ अनि अहिले चाहिँ मैले कपडा धोएर सुकाइसकेर माथि कपडा सुकाउनलाई चाहिँ ल्यान्टरमा आइसकेँ। सो अनि मेरो बडी कन्डिसन हेर्न सक्नुहुन्छ, बट त्यति राम्रो त छैन, बट हल्का हल्का अब यति हुन पनि धेरै हो क्या होइन। अनि सो अनि त्यति धेरै वर्कआउट चाहिँ गर्दैन है, म साँझ साँझ गर्छु। अनि म चाहिँ यो क्यालिस्थेनिक्स भन्ने है धेरै दिनदेखि प्र्याक्टिस गरिरहेको छु हान्ने, तर बट सकिरहेको छैन। अहिले पनि ट्राई गरेँ तोरीमा, बट हल्का हल्का बन्छ। म चाहिँ हुत्तिहाल्छु क्या झ्याप्पै क्या, त्यसैले सक्दैन। सो हे गाइज चाहिँ अब चाहिँ म नुहाउँछु। अब फाइनली लुक्स हेरिसक्नुभयो। अब चाहिँ I am going to the नुहाइङ बुफर बजाइङ अरू नुहाइङ। सो हे गाइज चाहिँ अहिले चाहिँ अब मैले पुरै तयारी भइसकेँ र अब चाहिँ म जान्छु बाल काट्न। अनि अहिले चाहिँ दिउँसोको बजिसक्यो यार धेरै, 1 बजेर 29 मिनट गइसक्यो क्या अहिले चाहिँ होइन। अनि सो अब चाहिँ म बाल काट्न जान्छु। अब पुरै कपाल काट्नुपर्ने छ क्या, पुरै पुरै यो पुरै सोलो हान्छु होला, यो पछाडिको पुरै फाल्छु है। अनि त्यही हो, मोटरसाइकल चाहिँ यहाँ रेडी छ है, हिरो होन्डा। र अनि आजभोलि चुनावको माहौल यस्तो चर्क्या नि, यस्तो अहिले बाटोमा देखिन्छन् होला कि एमाले काङ्ग्रेस माओवादी के हुन् के हुन् ती होइन, लटरपटक। सो त्यही हो, अब म चाहिँ जान्छु बाल काट्न है। सो let's go. र अनि साँझ मतलब यस्तो गर्छु कि होइन, अनि हाम्रो घर सबैलाई के बजै ठुलाबा ठुलोआमालाई सोध्छु केमा भोट हाल्नुहुन्छ भनेर है। अब सो त्यही गर्छु। अहिले चाहिँ अब बाल काट्न जानुपर्ने छ है। So let's go. So अहिले चाहिँ म पुगिसकेँ बाल काट्ने ठाउँ र बाल काट्ने ठाउँ एउटा दाइ काट्दै हुनुहुन्थ्यो, त्यसैले अहिले चाहिँ मेरो पालो आएन। त्यसैले एकचोटि म चाहिँ यता भिडियो बनाइदिउँ न भनेर यसो उभिरहेको छु। ल गाइस हेर्न सक्नुहुन्छ एमालेको आइसक्यो फेरि। आजभोलि हाम्रोतिर यो चाहिँ बर्दिया ठाकुरद्वारा हो होइन, बर्दिया ठाकुर बाबा साथ हो होइन। अनि आजभोलि चाहिँ यस्तो छ कि यस्तो के भनौँ राजनीतिक माहौल भनौँ। पछाडि पनि झन्डै छ ताराको खै के को पार्टी हो मलाई चाहिँ थाहा छैन है। अनि पार्टी तारा चिन्हमा मतदान गरौँ गरे, तर नगर्नु होला है, भोट चाहिँ घन्टीलाई गर्नु होला, किनकि हामी जेनजी हो। अब आशा छ राम्रो काम गर्छन् होला भन्ने। अनि अगाडिको बाल मेरो केही यस्तो छ भने हेर्न सक्नुहुन्छ है। अब मेरो पछाडिको बाल के कस्तो छ प्रतिक्रिया दिनु होला है। हेर्न सक्नुहुन्छ मेरो पछाडि काटिसके पछाडिको बाल चाहिँ यस्तो छ है। केही अब के कस्तो छ सो कमेन्ट गर्नु होला है कपाल चाहिँ।
One eternity later.
So hey guys, अहिले चाहिँ हेर्न सक्नुहुन्छ मैले बालफाल त कटाइसकेँ, कस्तो छ सोलो भानेको कि अब चाहिँ साधारण बन्ने कि ट्याप्पै नबनाउँ कि होइन, यस्तो बनाइसकेँ। सो हे गाइज चाहिँ अहिले चाहिँ म पुगिसकेँ घर। अब सो अब अहिले चाहिँ घरमा कोही छैन नै, बाजे बजै कोही कोही पनि छैन नै। सो अब चाहिँ साँझ 4 बजेतिर चाहिँ अब सोध्छु म है, अब योपालि भोट कसलाई दिन्छौ भनेर है, अब कुन चुनाव चिन्हमा दिन्छु भनेर सोध्छु। सो त्यही है, अब चाहिँ अहिले चाहिँ कोही छैन। सो अब 4 बजे मिल्छौँ। So let's go.
One eternity later.
So hey guys है, अहिले चाहिँ टाइम भइसक्यो अब सोध्ने है। अब म चाहिँ हाम्रो ठुला बुवालाई पहिला स्टार्ट गर्दैछु है, केमा भोट हाल्छौ भनेर है। अब यहाँ बसेछन्, सो हेर्न सक्नुहुन्छ। ल ठुलो, यो पालिको चुनावमा कसलाई भोट हाल्छौ?
अब यो उसले हलोलाई हाल्नु पर्यो। अब जुम्ला ज्ञानेन्द्र शाहीलाई अब सिमी, स्याउ, कोइरा, चोती जस्तै अब धेरै राम्रो गर्नुभएको छ। हाम्रो जुम्लाको ज्ञानेन्द्र शाही भनेको हाम्रो जुम्लाको अहिले युवा नेता हो। जस्तै भने पहिलाको अब नेता कति कति नेता भए हाम्रो पेट भरे।
ए।
अहिले ज्ञानेन्द्र शाहीले अब जुम्लाका लागि धेरै राम्रो गर्नुभएको छ। हाम्रो पहिला मुलो, चोता, कोइरा, यो कद्दु खडगेका कुहिएका सडेका हुन्। अहिले ज्ञानेन्द्र शाहीले राम्रो गर्नुभएको छ।
त्यसैले अहिले यो पालि भोट चाहिँ ज्ञानेन्द्र शाहीलाई हलोमा हाल्ने।
हजुर हजुर।
ल गाइज चाहिँ अनि अहिले चाहिँ अब हाम्रो ठुलाबाले भनिसक्नुभयो, त्यो त सुनिसक्नुभयो होला है। अहिले चाहिँ अब भोट चाहिँ ज्ञानेन्द्र शाहीलाई दिने हो, किनकि हाम्रो जुम्ला अविकसित ठाउँलाई विकसित बनाउनु भयो, त्यसैले। सो अब चाहिँ म हाम्रो ठुली मम्मीलाई सोध्छु है, यहाँ तरकारी बनाउँदै हुनुहुन्छ यहाँ। ल है गाइज, अब चाहिँ म भित्र आएँ। ल ल ठुली मम्मी, यतालि भोट केमा हाल्नुहुन्छ हजुर?
अहिले हलोमा हाल्ने जुम्ला ज्ञानेन्द्र शाहीले हाल्ने। अब चोती कोइरा भनेन जुम्लाको सिमी आलु सब सिँचाइ बनाएको छ ज्ञानेन्द्र शाहीले हाल्ने भनेका छौँ भोट अहिले हलोमा। अब के गर्ने, यस्तै छ स्थिति, अब के गर्ने अरू के, ज्ञानेन्द्र शाहीले हाल्ने भन्यो भोट।
ल।
र सिमी फलाया गरेको छ सिँचाइ, अहिले चोती मुला आलु सबै दुर्गम क्षेत्र ठाउँमा अब ज्ञानेन्द्र शाहीले अब जे केही बनाएको छ, अहिले काठमाडौँसम्म पुगेको छ। ज्ञानेन्द्र शाहीले बिना चोती कोइरा पुगेको छ अहिले हाम्रो विकट ठाउँमा।
ए, त्यही भएर ज्ञानेन्द्र शाहीलाई हलोमा भोट हाल्ने।
हलोमा भोट हाल्ने भने चाहिँ ज्ञानेन्द्र शाहीलाई भोट हाल्ने।
ल है साथीहरू, अब चाहिँ अब हाम्रो ठुला बुवा ठुली मम्मीहरूले चाहिँ भनिसक्नुभयो अब ज्ञानेन्द्र शाहीलाई भोट हाल्ने भनेर है। अब म चाहिँ हाम्रो बज्यैलाई सोध्छु है पहिलो प्रथम त, अनि अब उहाँ चाहिँ अब केमा हाल्ने भन्नुहुन्छ। सो let's go, अहिले चाहिँ माथि छतमा हुनुहुन्छ। सो है, सो हे गाइज है, अहिले चाहिँ म माथि छतमा आइसकेँ र यहाँ हाम्रो बज्यू अहिले चाहिँ तोरी केलाउनु भएको छ। अब म चाहिँ बज्यैलाई क्वेसन गर्छु। सो बज्यै यहाँ आएर उता मालमा, अनि यतालि भोट चाहिँ केमा हाल्ने?
काङ्ग्रेसले हाल्यो।
काङ्ग्रेसलाई केमा, रुखमा? अनि रुखमा मतलब रुखमा मात्रै किन हाल्ने अहिले?
उहिले चाहिँ हालियो हामीले पहिलादेखि।
रुखमा?
अँ।
त्यसैले अहिले पनि रुखमै हाल्ने।
अनि
ल है गाइज, अहिले चाहिँ अब हाम्रो बज्यैले भन्नुभयो कि पहिलादेखि रुखमै हालिरहेर आया हो गरे आजसम्म है, अब पहिल्यैदेखि, त्यसैले रुखमै हाल्ने भन्नुभएको छ।
पहिलादेखि हालियो।
सो अब चाहिँ म हाम्रो बाजेलाई भन्छु है, ओ त्यहाँ हाम्रो बाजे खै अब कट्टा सिलाउनु हुँदैछ। सो म चाहिँ जान्छु अब बाजेलाई अब केही राम्रो जानकारी पनि दिन्छु। सो म पनि है। सो अहिले चाहिँ म आइसकेँ हाम्रो बाजेको ठाउँ, अनि बाजे यहाँ हेर्न सक्नुहुन्छ कट्टो तुन्दै हुनुहुन्छ। अब म बाजेलाई सोध्छु है। ल किर्सानी, अब यसो गाउँघरमा काम त यस्तै चलिरहन्छ है। अनि अब चाहिँ म बाजेलाई सोध्छु, बाजे केमा भोट हाल्न चाहनुहुन्छ योपालिको चुनावमा?
म त बचपन त काङ्ग्रेसको मान्छे, म काङ्ग्रेसमा हाल्छु नि।
ए, अनि त्यो काङ्ग्रेसले के के काम गरेर आजसम्म, अनि त्यही भएर काङ्ग्रेसलाई रुचाउनु भएको छ बढी?
अब बचपन त अब वडाको अध्यक्ष भए जे पनि भए अब आई पहिले अर्का कहाँ जाने, आई अर्का पहिले म जान्न नि।
ए अरू?
अब बुढिने काल भइसक्यो, अर्का पहिले जाए हामीले के साध्य छ।
ए
माथि पनि अब 7 नम्बरको अध्यक्ष हौँ, 7 नम्बरको अध्यक्ष आज म अझ अहिले अर्कोबाट म किन जान्छु? म त्यहाँ पनि कृषि सदस्य छु, म त मेरो सन्तानभरि म काङ्ग्रेसमा हाल्छ नि।
त्यसैले अब हजुर काङ्ग्रेसमा हाल्नुहुन्छ।
हजुर।
सो बाजेले पनि भनिसक्नु भयो है, अब सब प्रतिक्रिया सुनिसक्नु भयो होला। अनि काङ्ग्रेसमा हाल्ने अब त्यस्तै भन्नुभएको छ है। अनि म चाहिँ अब सम्झाउँछु। सो अब चाहिँ हेर्नु होला है। सो हे गाई चाहिँ अनि हाम्रो बाजे बज्यैले काङ्ग्रेसमा भन्नुको मतलब त्यो नराम्रो होइन कि, मतलब अब यहाँ बर्दियामा छ नै हाल, अनि त्यही भएर यहाँको नेता चाहिँ अब काङ्ग्रेसको मतलब राम्रो काम गरिरहेको रहेछन्, अनि त्यसैले अहिले चाहिँ काङ्ग्रेसमा हाल्छु भन्नुभएको छ है। अनि त्यही भएर अनि जुम्लामा चाहिँ ज्ञानेन्द्र शाहीले राम्रो काम गरेका छन्, त्यसैले हाम्रो ठुला बुवा ठुली मम्मी अहिलेका मतलब भनौँ अब अहिलेकै मतलब ऊ त्यसैले अनि हलोलाई चुज गरे है। अनि सो त्यही हो आजको भिडियो। I hope हजुरहरूलाई राम्रो लाग्यो होला भन्न चाहन्छु।
Thank you for so much watching my video. So अब नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। Thank you for so much.